फाइनान्स कम्पनीहरूको जुन नेपालीको सेयर बजारमा प्राइस अलिकति सुध्रिँदै गएको देखिन्छ, ती फाइनान्स कम्पनीहरूको सरस्वती प्राइस चार्ट हेरौँ। जस्तो बीएफसीबाट सुरु गरौँ। यसको अरू डाटाहरू प्राय अब हेरिराखेकै हुन्छ। अब यसको बुक भ्यालु 132 रुपियाँ 97 भने त्यो 133 रुपियाँ छ भने अहिले बजारमा प्राइस चाहिँ 408 रुपियाँ छ। बीएफसीबाट हेरौँ। यसको बीएफसीको यो हिस्टोग्राम ग्रिन छ, बुलिस छ, आरएसआई 72 बुलिस छ, भोल्युम अघिल्लो यो विकको तुलनामा बढेको छ, बुलिस छ। अनि क्यान्डल पनि यस्तो छ बुलिस, विकलीमा यसको सामान्य बुलिस छ। अब डेलीमा यसले यस्तो क्यान्डल बनाएको छ, यहाँबाट ब्रेकआउट पनि गर्यो। बीएफसी भने बेस्ट फाइनान्स बुलिस भयो। 3 दिनदेखि भोल्युम यसरी बढ्यो, 71 भयो आरएसआई डेलीमा पनि। अनि यो हिस्टोग्राम एमएसिडीको हिस्टोग्राम पनि यसरी क्रमशः बढ्दै बुलिस गयो। यो डेली र बुलिस, डेली विकली दुवैमा बुलिस देखिन्छ। यसको बोलिन्जर ब्यान्ड पनि लगाएर हेरौँ यसलाई डेलीमा। यो बोलिन्जर ब्यान्डको अप्पर लाइनमा देखिन्छ, अप्पर लाइनमा अप्पर साइडमा हुनु भनेको राम्रो बुलिस हो डेलीमा। विकलीमा पनि यसको अप्पर लाइनमै देखिए बसेको छ भन्दा बुलिस देखिएको छ। अब यसलाई बोलिन्जर ब्यान्डलाई अफर तिनवटा मुभिङ एभरेजलाई पनि राखौँ। अब बुलिस छ भन्ने त प्रश्न, तिनटै मुभिङ एकै साइड वे चलिराखेको। अब यसले चाहिँ यहाँबाट यो पनि ब्रेकआउट गर्यो, यसको चाहिँ रेसिस्टेन्स जोन ब्रेकआउट गरेर अब माथितिर जान थाल्यो। अब लगत्तै यसका अब रेसिस्टेन्स जोनहरू अलि लो बन्दै आएको छन्, यहाँ लगत्तै छन् बेस्ट फाइनेन्सको। तर अब तिनटै मुभिङ एभरेजको विकलीमा पनि विकलीमा हो अनि डेलीमा यस्तो देखिन्छ। बुलिस स्टकको नेचर यसले देखाइसक्यो बीएफसीको। बीएफसी पछि यसको जाउँ, बीएफसी पछि सीएफसीएलको बुक भ्यालु 124 रुपियाँ, यो चाहिँ सेकेन्ड थर्ड क्वार्टरकै डाटा हो यो। अनि 408 रुपियाँ मार्केट प्राइस छ अहिले सीएफसीएल। सीएफसीएल सेन्ट्रल फाइनेन्स अब यो डेलीमा तिनटै मुभिङ एभरेजभन्दा यस्तो माथि छ। अब रेसिस्टेन्स यसले ब्रेकआउट गर्यो, यहाँ चाहिँ धेरै पटकको रेसिस्टेन्स थियो, यसले यसको ब्रेकआउट गर्यो। अनि भोल्युम यसरी बढ्दै गएको छ, आरएसआई 70 छ डेलीमा हो यो। अनि हिस्टोग्राम यो म्याग्डी पनि यसरी बुलिस छ डेलीमा। अब विकलीमा पनि यसको विकलीमा चाहिँ ठ्याक्कै यो रेसिस्टेन्स जोनमा देखिन्छ, यहाँनिरको यसको रेसिस्टेन्स जोनमा देखिन्छ यो विकलीको चाहिँ। अनि भोल्युम पनि अघिल्लो हप्ताभन्दा चाहिँ बढेको छ, भोल्युम चाहिँ 4 हप्तादेखि बढेको छ यसको। अनि आरएसआई 64.89 छ विकलीमा पनि। अनि हिस्टोग्राम पनि ग्रिन छ एमएसिडीको। त्यो विकलीमा सामान्य बुलिस र डेलीमा बुलिस देखिन्छ यो। त्यसपछि यसलाई बोलिन्जर ब्यान्डलाई पनि राखौँ। बोलिन्जर ब्यान्ड पनि अप्पर ब्यान्डमा गएर बसेको छ यो विकलीमा, अनि डेलीमा पनि अप्पर ब्यान्डमा गएर यसरी बसेको छ, बुलिस देखिन्छ। म्याग्डी आरएसआई 70 अनि भोल्युम यसरी बढ्दै जानु। अब मूल्य बढ्दै जाँदा जब भोल्युम यसरी सपोर्ट गर्दै पनि बढ्दै जान्छ, त्यस कारण त्यो मूल्यलाई सपोर्ट गरेको हुन्छ भोल्युमले, र त्यो चाहिँ अनि टेक्निकल साइडबाट हेर्दा चाहिँ त्यो प्राइस चाहिँ लाई चाहिँ प्राइस वृद्धिलाई चाहिँ टेक्निकल एनालाइसिसमा सपोर्ट गरेको र प्राइस बढ्ने कुरामा चाहिँ भोल्युमले जब सपोर्ट गर्छ त्यो चाहिँ रिजनेबल मानिन्छ टेक्निकल एनालाइसिसमा। अनि घट्ने कुरामा नि प्राइस चाहिँ अब भोल्युम चाहिँ बढ्दै गयो यसै गरी भने त्यो प्राइस घट्ने मानिन्छ। सीएफसीएल पछि अब जाउँ सीएफसीएल, जीएफसीएल 145 रुपियाँ 72 पैसा छ यसको बुक भ्यालु र 486 रुपियाँ 50 पैसा मार्केटमा प्राइस छ अहिले जीएफसीएल। जीएफसीएलको बोलिन्जर ब्यान्डको मिड लाइनबाट यसरी राम्रो क्यान्डल बनाएर यसलाई अप्पर लाइनलाई छोयो, यसले भोल्युम पनि यसरी बढ्यो बुलिस, यो पनि बुलिस, यो भोल्युम पनि बुलिसलाई समर्थन गर्यो, क्रमशः बढ्दै गयो। 62 छ आरएसआई, यो चाहिँ 62 भनेको अब बुलिस 60 पुगेपछि प्राय आरएसआई बुलिस जोन मानिन्छ।
ठिक राम्रै बुलिस मानिन्छ, ठिकै बुलिस मानिन्छ 60तिर हुँदाखेरिसम्म। यसको यो एमएसिडीको उसले पनि ग्रिन देखाएको छ, एमएसिडीको हिस्टोग्रामले पनि भर्खर ग्रिन बनेको छ यो। यसकारण यो डेलीमा सामान्य बुलिस जिएफसिएल, विकलीमा पनि यसको अब साइडवे चलिराखेको हो, यसको ब्रेकआउट गरेको छैन, एउटा क्यान्डल चाहिँ बनेको हो यो विकलीमा। 58 छ आरएसआई, भोल्युम त्यस्तो चेन्ज छैन यसको, अलिकति बढेको छ चाहिँ अघिल्लो भन्दा। र यसको एमएसिडीको हिस्टोग्राम पनि ग्रिन छ, झिनो सानो खालको। जिएफसिएल त्यस्तो भनौँ सामान्य बुलिस रूपमा देखिन्छ। अनि यसको मुभिङ एभरेज तिनटै मुभिङ एभरेजभन्दा प्राइस यसरी माथि छ। अब रिसेन्टली रेसिस्टेन्स जोन यो हो, अनि पुरानो पनि यो हो रेसिस्टेन्स जोन, भनौँ रेसिस्टेन्स जोनमै छ यो जिएफसिएल डेलीमा। अब डेलीको आरएसआई पनि त्यस्तो 62 छ, म्याग्डी पनि भर्खर ग्रिन बनेको छ डेलीमा। विकलीमा म्याग्डी झिनो ग्रिन देखिन्छ, आरएसआई 58, त्यस्तो राम्रो बुलिस छैन यो, तर झिनो बुलिस चाहिँ झिनो बुलिस छ। तर अब रेसिस्टेन्स जोन नजिकै छ जिएफसिएल। यसले बोलिन्जर ब्यान्डमा राख्दाखेरि पनि यस्तो अप्पर लाइनले छोएर बसेको छ विकलीमा, साइडवे हो। त्यस्तो ब्रेकआउट गरेर माथि नै उ गरिसकेको छ त अलिकति प्राइस यहाँबाट सुध्रेको चाहिँ हो यसको, तर त्यस्तो राम्रो बुलिस भइसकेको छैन गुडविल फाइनेन्स जिएफसिएल, तर झिनो बुलिस छ यो जिएफसिएल। जिएमएफआइएलको चाहिँ 141 रुपियाँ बुक भ्यालु, 398 रुपियाँ चाहिँ मार्केट प्राइस। अब अरू डाटाहरू यहीँ नै छन्, मैले त्यो उल्लेख गरिनँ, तपाईँले हेर्न सक्नुहुन्छ। GMFIL, GMFIL Guhyeshwari merchant banking and finance, Guhyeshwari merchant banking and finance यो अप्पर लाइनमा छ यो डेलीमा बोलिन्जर ब्यान्डको क्यान्डल भोल्युम यसरी यो 3 दिनदेखि यसरी बढ्दै गएको छ। आरएसआई 67 छ, भनेपछि हामीले चाहिँ आरएसआईलाई चाहिँ अब 60तिर भएपछि चाहिँ ठिकै बुलिस भन्न सकिन्छ। अनि यो एमएसिडीको हिस्टोग्राम पनि यसले 2 दिनदेखि बुलिसनेस देखाएको छ ग्रिन भनेर। यो Guhyeshwari merchant bank and finance GMFIL। अनि यसको विकलीमा पनि यो अप्पर लाइनमा बस्यो, भोल्युम पनि अघिल्लो हप्ताभन्दा बढ्यो, आरएसआई 61 छ विकलीमा र झिनो ग्रिन बनेको छ यो हिस्टोग्राम जिएमएफआइएलको। त्यसपछि यो बोलिन्जर ब्यान्डपछि यसलाई तिनवटा मुभिङ एभरेजमा पनि राखेर हेर्दाखेरि यस्तो देखिन्छ। अब यही नजिकै रेसिस्टेन्स छ, रेसिस्टेन्स जोनमै छ यो छ चाहिँ यसको प्राइस। तर एउटा यो अब भनौँ न दुईवटा क्यान्डल चाहिँ 2 हप्तादेखि यसको बुलिस क्यान्डल यसरी बन्यो जिएमएफएलको विकलीमा। डेलीमा चाहिँ पनि अब यहाँनिर देखिएको छ यसको रेसिस्टेन्स जोन, तर अब यस्तो 1 2 3 4 5 6वटा राम्रो बुलिस क्यान्डल यसको बनेको छ डेलीमा पनि 67। डेलीमा चाहिँ यो अझ विकलीमा भन्दा डेलीमा बुलिस देखिन्छ यो। विकलीमा चाहिँ अब रेसिस्टेन्स जोनमै भए जस्तो साइडवेमै भए जस्तो देखिन्छ यसको। जिएमएफआइएल पछि अब जियुएफएल 152 रुपियाँ बुक भ्यालु छ, यसको 745 रुपियाँ मार्केट प्राइस छ। अझै अलिकति माथि गएर तल आएको जस्तो देखिन्छ। जियुएफएलको हेरौँ, जियुएफएलको अब यो तिनटै मुभिङ एभरेजको विकलीमा हो, यो 10 डे मुभिङ एभरेजभन्दा अलिकति तल आएको छ यो विकलीमा। आरएसआई 59 छ अनि बुलिसनेस घट्दै गएको छ यो हिस्टोग्रामको, अनि भोल्युम पनि घट्दै आएको छ यसको विकलीमा पनि। अनि जियुएफएलको यो गोर्खा फाइनेन्स हो, गोर्खाज फाइनेन्स। अनि डेलीमा चाहिँ यो तिनटै मुभिङ एभरेजभन्दा तल भयो, यसरी प्राइस बढ्दै गएको थियो। अनि भोल्युम चाहिँ यसको अझ अलिकति घटे पनि यो हाई नै छ भोल्युम, 4284 छ यो डेलीमा चाहिँ यो बेरिस जोनमा आइसक्यो यसको आरएसआई। र म्याग्डीले त बेरिस नै देखाएर बेरिस पनि घट्दै गएको जस्तो देखायो, तर बेरिसै जोनमा छ जियुएफएल। यो डेलीमा त बेरिस देखाएको छ, यो विकलीमा पनि अब अलिकति भनौँ न अब 10 डे मुभिङ एभरेजभन्दा तल प्राइस आउनु। अनि आरएसआई 59 छ अझै पनि यसको विकलीमा 59 RSI हुनु, अनि भोल्युम चाहिँ अलिकति घटेको छ, यो घट्दो प्राइसमा भोल्युम घटेको छ अनि यो बुलिसनेस घटेको छ। विकलीमा चाहिँ अझ बेरिस भइसकेको छैन। जिएफएल डेलीमा बेरिस अलिकति बेरिस देखि पनि विकलीमा बेरिस भएको छैन यो। अनि यसको बोलिन्जर ब्यान्ड मिड लाइनभन्दा यस्तो माथि नै छ प्राइस यसको विकलीमा। अनि डेलीमा चाहिँ यो तल्लो यो भनौँ बेरिस मानिन्छ, यो तल जब यो मिड लाइनभन्दा तल र यो तल्लो लाइनमा आएपछि चाहिँ बोलिन्जर ब्यान्डको बेरिस मानिन्छ प्राइस। अब एमएसिडीको हिस्टोग्रामले पनि बेरिस देखाएको छ, आरएसआई 42 आएछ, तर भोल्युम चाहिँ यो अलिकति प्राइस घट्दाखेरि भोल्युम घटेको छ, तैपनि धेरै यो रूपमा घटेको छैन यसको भोल्युम। अब यहाँनिरबाट यसको भोल्युम ब्रेकआउट गरेको हो होइन, गर्दाखेरि यो त्यस्तो अब भनौँ डेलीमा चाहिँ बेरिस देखिछ, विकलीमा अझै बेरिस देखेको छैन यो, किनभने यो यसले पहिला फाइनेन्स कम्पनीमा राम्रो बुलिसको रूप लिएको यसैले हो। अब आइसिएफसी गरौँ। आइसिएफसीको चाहिँ यसको 152 रुपियाँ 61 पैसा बुक भ्यालु, 540 रुपियाँ मार्केट प्राइस आइसिएफसी। आइसिएफसीको अब यो एमएसिडी यो विकलीमा ग्रिन छ, आरएसआई पनि 61 70 भनेपछि 62 छ, यो सामान्य बुलिस भयो। अनि यो भोल्युम पनि अलिक अघिल्लो हप्ताभन्दा बढ्यो, तर त्यस्तो भोल्युम उल्लेख्य सुधार भएको छैन। अनि यो अप्पर ब्यान्डमा छोएको छ यसले क्यान्डल, तर यसको साइड वे यो जहाँ यसको रेसिस्टेन्ट एरियामै छ यो यसको प्राइस। अब डेलीमा चाहिँ यो 3 1 2 3 4 दिनदेखि यसले बुलिसनेस देखायो र यो अप्पर ब्यान्डमा बस्यो, राम्रो बुलिस देखायो यसले। भोल्युम पनि यसरी क्रमशः बढ्यो, सपोर्ट गर्यो, 64 पुग्यो आरएसआई। अनि यो एमएसिडीको हिस्टोग्राम पनि ग्रिन भयो। डेलीमा चाहिँ भोलि यो अलिकति बुलिस देखियो। अब एरिया त अब रेसिस्टेन्स एरिया हो यसको होइन, नत्र अब यहाँनिर डेलीमा चाहिँ विकलीमा भन्दा अलिकति बुलिस देखियो। अब यसको उसमा राखेर हेरौँ, बोलिन्जर ब्यान्डलाई मैले अफ गरिदिएँ र अब तिनवटा मुभिङ एभरेजमा राखेर हेर्दा तिनवटा मुभिङ एभरेजमा भन्दा यसरी प्राइस माथि छ। अनि अघि अरू त आरएसआई एमएसिडीहरू भनिहाल्यो, भोल्युम भनिहाल्यो। अब विकलीमा पनि तिनवटा मुभिङ एभरेजभन्दा यसरी माथि दिन्छ, तर यो यसको चाहिँ रेसिस्टेन्स एरिया भनौँ यही एरियामा घुमिराखेको अवस्था हो। यो यहाँदेखि नै यसको प्राइस चाहिँ यहीँ बसिरहेको छ, यहीँ यो यहाँदेखि जुन बेला यो घटेर यहाँ आएर अलिकति यो सुध्रियो, त्यसपछि यसको प्राइस यही जोनमा बसिरहेको छ। अब यो यसको अर्थ साइड वे भनौँ न यसलाई न बेरिस न बुलिस, तर यो डेलीमा हेर्दा चाहिँ यो बुलिस हो, डेली क्यान्डलले चाहिँ बुलिस देखाउँछ। अब यसको आइसिएफसी पछि जिएफएलको चाहिँ 76 रुपियाँ 94 पैसा बुक भ्यालु छ, 570 रुपियाँ चाहिँ मार्केट प्राइस छ अहिले जिएफएलको। हेरौँ त जिएफएल जानकी फाइनेन्स, जानकी फाइनेन्सको अब तिनटै मुभिङ एभरेजभन्दा यस्तो माथि क्यान्डल बनाएर यो एकचोटि माथि गएर फेरि हायर आयो, यसरी गएको भनेपछि अब यसले बुलिस रूप देखायो। यहाँको यो साइडवे चरणबाट ब्रेकआउट गर्यो जानकी फाइनेन्सले। भोल्युम पनि यसले ब्रेकआउट राम्रो भोल्युम बढेको छ। अझ यो मूल्य बढ्ने क्यान्डललाई त भोल्युमले राम्रो सपोर्ट गरेछ। यो डेलीमा हो 76.74 77 छ आएर चाहिँ राम्रो बुलिस छ। अनि यो एमएसिडीको यो हिस्टोग्राम पनि राम्रो बुलिस देखेको छ। भन्दा डेलीमा यो राम्रो जानकी फाइनेन्सको राम्रो बुलिस छ। अब यसको विकलीमा पनि यसले यो रेसिस्टेन्स जोन अझै यसको यहाँनिर नि रेसिस्टेन्स जोन छ नि त। अब यसले चाहिँ बुलिसनेस चाहिँ 1 2 3टा क्यान्डलले राम्रो बुलिसनेस देखायो। बिचमा एउटा यो घट्न खोजेको भए पनि प्राइस घटेन र माथि नै गयो। अनि भोल्युम पनि क्रमशः 4 हप्तादेखि यसको भोल्युम चाहिँ ब्रेकआउट गर्यो होइन। अघिल्लो हप्ताभन्दा पछिल्लो हप्ता अहिले पनि बढेको छ भन्न चाहिँ, तर यसको भोल्युम ब्रेकआउट गरेको चार हप्ता भयो। र आरएसआई 73 र म्याकडी पनि 4 हप्तादेखि नै ग्रिन, राम्रो ग्रिन छ, नत्र यो यसको झिनो ग्रिन चाहिँ पहिले अगाडिदेखि नै थियो। अन्त जानकी फाइनेन्सले राम्रो बुलिसनेस देखाइसकेको छ। अनि यसको बोलिन्जर ब्यान्डमा हेर्दा अप्पर ब्यान्डमा यसरी बसेको छ डेलीमा, यो विकलीमा पनि यस्तो अप्पर ब्यान्डमा छ। भनेपछि यो यसको विकली डेली सबै इन्डिकेटरहरूले जानकी फाइनेन्सलाई राम्रो बुलिस पोजिसनमा लगेको छ। अब यसको रेसिस्टेन्स जोन चाहिँ कहाँनिर छ यसको भन्दा यो र छन चाहिँ फेरि अब बुलिसनेस देखिँदाखेरि पनि यसको चाहिँ रेसिस्टेन्स जोनमा छ यो यसको सप्लाई आउने एरिया हो यो। नेपालको एउटा चाहिँ कुरा के छ भने अब रेसिस्टेन्स जोन भयो भने अब पैसा के अरे घट्दो मूल्यमा पैसा बनाउन सक्दैन, मार्केट अब दोहोरो छैन नि त। अनि वान साइड मार्केट भएको हुनाले अब यो सेक्टर बुलिस अहिले देखिएको अवस्थामा र केही इन्भेस्टरहरूले चाहिँ केही घोषणा गरेर फेसबुकहरूमा लेखिराखेका थिए भने अब फाइनेन्स कम्पनीहरूको बुलिसनेस देखाइराखेका थिए, जुन चाहिँ बजारका चाहिँ अलि नाम चलेका इन्भेस्टरहरूले पनि। यो जेएफएलको बुलिस राम्रो बुलिस देखिन्छ यो जेएफएल। एमएफआइएल पनि यो 159 रुपियाँ 75 पैसा भन्नाले 160 रुपियाँ बुक भ्यालु यसको एमएफआइएलको र 530 रुपियाँ मार्केट प्राइस। अब एमएफआइएल को हेरौँ त, एमएफआइएल मञ्जुश्री फाइनेन्स। अब यो बोलिन्जर ब्यान्डको चाहिँ यो एकदमै सानो घेरा बनाएपछि अब यो बोलिन्जर ब्यान्डले चाहिँ यो धेरै सानो भइरहेर अब बस्दैन भनिन्छ र यो चाहिँ यसले ठुलो रूप लिन्छ। अब either way downward upward होइन, अब जुन रूपमा गएर नि यसले चाहिँ आफ्नो यो बोलिन्जर ब्यान्डले आफ्नो यो सानो साँगुरो घेरा चाहिँ फराकिलो बनाउँछ। तर अब फाइनेन्स कम्पनीहरू अहिले बुलिस सेक्टरमा परिसकेको छ अलिकति बेरिस मार्केटको, तर यसको म्याग्डी चाहिँ उ देखिँदैन, बेरिसनेसमै छ डेलीमा। मञ्जुश्री फाइनेन्सको यसको 55.84 छ। यसको आरएसआई पनि राम्रो बुलिस भइसकेको छैन, तर अलिकति सुध्रेको छ, भोल्युम अघिल्लो दिनको भन्दा बढेको छ। अनि यसको बोलिन्जर ब्यान्ड चाहिँ यति सानो भएको छ यो विकलीमा कि यो मिड लाइनमा गएर प्राइस बसेको छ। यो विकलीमा यो यस्तो यस्तो बुलिस न बुलिस न बेरिस देखि यो अब डेलीमा चाहिँ यसको ग्रिन बन्यो, अलिकति बुलिसनेस देखियो, 61 पुग्यो आरएसआई, अलिकति बुलिस देखियो। अनि यो यसको भोल्युम पनि दुई दिनदेखि चाहिँ गजबले बढ्यो, बढ्दो प्राइसलाई भनौँ न, यस माथि गएर बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा बस्यो प्राइस भन्दा डेलीमा चाहिँ यो बरु अलिकति बुलिस देखियो। विकलीमा त्यस्तो राम्रो बुलिस छैन, विकलीमा चाहिँ साइडवेज जस्तै देखिन्छ। यसको तिनवटा मुभिङ एभरेजभन्दा प्राइस यसरी माथि छ। अनि अब विकलीमा चाहिँ यो साइडवेमै छ। विकलीमा यो बुलिस देखिँदैन, किनभने आरएसआई पनि 55 छ, एमएसिडीको हिस्टोग्राम पनि बेरिसै देखिन्छ। अब यो भोल्युम चाहिँ बरु अघिल्लो हप्ताभन्दा बढेको छ। क्यान्डल दुईवटा क्यान्डल चाहिँ यसको राम्रो क्यान्डल बन्यो, 2 दिन साइडवेमा रह्यो भनौँ न। यो त लामो अवधिदेखि नै साइडवेमा भइराखेको स्टक हो यो मञ्जुश्री, अहिले पनि साइडवेमै छ विकलीमा। डेली क्यान्डलहरूले चाहिँ अलिकति बुलिसनेस देखाएको छ। एमएफआइएल पछि एमपिएफएलको 113 रुपियाँ 77 पैसा यसको बुक भ्यालु, 461 रुपियाँ यसको मार्केट प्राइस। एमपिएफएलको हेरौँ त ल, एमपिएफएल यसको डेली क्यान्डल तिनवटा मुभिङ एभरेजभन्दा यस्तो माथि हुनुभयो, बुलिसनेस देखियो। अब यसको रेसिस्टेन्स जोनमै छ यो, ठ्याक्कै यो पुरानो रेसिस्टेन्स जोनमा क्यान्डलले यस्तो सपोर्ट, यहाँबाट प्राइस चाहिँ यहीँबाट सुध्रेको यसको, अनि यसले अलिकति हाइराखेको रूप लिइसक्यो यो मल्टिपर्पज फाइनेन्सले। भोल्युम पनि यसको राम्रो छ, राम्रो पोजिसनमा, पछिल्लो दिनको त अझ राम्रो छ। अनि आरएसआई 76 छ र यो हिस्टोग्राम पनि एमएसिडीको हिस्टोग्राम पनि बुलिस ग्रिनमा छ र लामो अवधिदेखि यसको चाहिँ हिस्टोग्राम डेलीमा विकलीमै बुलिस छ। यो विकली क्यान्डलमा आयो, विकलीमा यसको सबै उसले बुलिस देखाउँछ यसलाई, यो मल्टिपर्पज फाइनेन्सलाई। अब डेलीमा हेरौँ त, डेलीमा पनि यो तिनवटा मुभिङ एभरेजभन्दा यस्तो माथि प्राइस हुनु, अब यो पुरानो रेसिस्टेन्स चाहिँ देखाउँदैन डेलीमा यसले, विकलीमा चाहिँ पुरानो रेसिस्टेन्स देखिएको थियो, रेसिस्टेन्ट एरियामा भएको। अब यसको डेलीमा 1 2 3 4 दिनदेखि भोल्युम राम्रो बढेको, तर पछिल्लो दिनमा चाहिँ अघिल्लो दिनभन्दा घटेको छ। तर भोल्युम चाहिँ 4 दिनदेखि एकदमै राम्रोसँग ब्रेकआउट भएको छ। 78 छ आरएसआई पनि राम्रो बुलिस भनौँ न, 70लाई नै ओभरबट त भनिन्छ भने अब यो 78 हुनु भनेको त राम्रो बुलिस भएन। अनि यो तिमी म्याग्डी पनि यस्तो हिस्टोग्रामले यस्तो बुलिसनेस देखाएको छ। एमपिएफएल पनि यो मल्टिपर्पज फाइनेन्स पनि राम्रो बुलिस देखिन्छ डेलीमा। तर विकलीमा हेर्नु याद गर्नुपर्ने कुरा के हो भने यो पुरानो रेसिस्टेन्स एरियामा छ। अब यसपछि यसलाई तिनवटा मुभिङ एभरेजलाई मैले अफ गरेँ र यो बोलिन्जर ब्यान्डलाई राखेर हेर्दा यो अप्पर ब्यान्डमा यसरी प्राइस क्यान्डल बसेपछि त्यो राम्रो बुलिस हुन्छ। यो विकलीमा भयो। अनि डेलीमा पनि अप्पर ब्यान्डमा यसरी बसेपछि राम्रो बुलिस हुन्छ। यो एमपिएफएल पनि राम्रो बुलिस पोजिसनमा छ टेक्निकल्ली।
एमपिएफएल पछि एनएफएस 134 रुपियाँ 82 पैसा, यसको मार्केट प्राइस चाहिँ 538 रुपियाँ 70 पैसा। मैले यो चाहिँ 134 रुपियाँ बुक 82 पैसा बुक भ्यालु भनेको थर्ड क्वार्टरकैमै आधारित छ यसको एनएफएस मार्केट प्राइस 538 रुपियाँ 70 पैसा। एनएफएसको हेरौँ, NFS Nepal finance limited, Nepal finance लिमिटेडको अप्पर ब्यान्डमा बसेको यो बोलिन्जर ब्यान्डको प्राइस भन्दा चाहिँ राम्रो बुलिस हो। यसको प्राइस यसरी हाई हाई बनाउँदै गएको छ स्लोली। यसको यहाँबाट अब बिस्तारै गयो, यहाँबाट अलिकति यसरी माथि गयो। अब यहाँबाट अब जब यसरी अलिकति माथि गइराखेको र अनि बढ्न थाल्छ त्यसपछि चाहिँ न्यू इन्ट्री चाहिँ यहाँ खतरनाक तरिकाले हुन्छ, यस्तो यसरी बढ्छ भनेर। प्राइस चाहिँ जब जति माथि जान्छ त्यति ठुलो क्यान्डल बन्छ, त्यति बाहिरहरू आउने रहेछन्। अब भोल्युम यसरी ब्रेकआउट गरेको यसको यो निकै अगाडिदेखि नै हो। जब प्राइस माथि जान थाल्यो यहाँनिरबाट यसको भोल्युम ब्रेकआउट भयो, भोल्युम चाहिँ यहाँबाट बढ्न थाल्यो क्रमशः, तर अहिले पछिल्लो दिनमा झन् बढेको छ यसको भोल्युम। आरएसआई 79 छ। अनि एमएसिडी पनि यस्तो ग्रिन क्यान्डल ऊ पनि ठुलो बनेको छ, बुलिसनेस राम्रो देखाएको छ यसले डेलीमा। नेपाल फाइनेन्सले राम्रो बुलिसनेस देखायो। अनि यो विकलीमा पनि यसले यो अप्पर ब्यान्डमा यसरी बसेपछि राम्रो बुलिस हुन्छ। बाहिरहरू चाहिँ अब प्राइस घट्न थाल्यो भने त छुट्टै कुरो, तर अलिकति बढ्न थाल्यो भने बाहिरहरू आइहाल्छ यस्तो पोजिसन देखेपछि टेक्निकल्ली। अनि यो भोल्युम चाहिँ 3 हप्तादेखि उही पोजिसनमा छ। अनि 81, 95, 82 छ आरएसआई पनि। अनि विकलीमा यो उसले हिस्टोग्रामले पनि बुलिसनेस नै देखाएको छ। यो डेली र विकली दुवैमा राम्रो बुलिस छ यो। यसको अब तिनवटा मुभिङ एभरेजमा पनि राखेर हेरौँ होला, तिनवटा मुभिङ एभरेज राखेर हेर्दा पनि यस्तो बुलिस देखिन्छ। अब यहाँबाट यो ब्रेकआउट भएर गयो, अब यसपछि त झन् बाहिर आउने भने चाहिँ यो ब्रेकआउट यहाँबाट भयो नि त, प्राइस ब्रेकआउट गरेपछि झन् बाहिर आउने हो। यस्तो राम्रो क्यान्डल बनाएको छ यसले। अब भोल्युम पनि लेन सपोर्ट गरेछ, अब यो पनि हेर्छ बाहिरले, त्यतिकै किन्दैन। अब यो टेक्निकल एनालाइसिस गर्दै सेयर किनबेच भइराखेको यो चार्टले देखाउँछ। अनि यो चाहिँ बढिरहेको होइन, यो सबै हिसाबले यो डेली विकली सबै इन्डिकेटर आइसकेर सबैले नेपाल फाइनेन्सलाई चाहिँ राम्रो बुलिस पोजिसनमा देखाउँछ। अब एनएफएल पछि पिएफएलको चाहिँ 106 रुपियाँ 36 पैसा बुक भ्यालु, 731 रुपियाँ मार्केट प्राइस छ। पिएफएलको हेरौँ, पोखरा फाइनेन्स यो पनि बुलिसै स्टक हो। यो तिनटै मुभिङ एभरेज भन्दा यस्तो माथि छ। यो विकलीमा हो, यसको रेसिस्टेन्स जोनमा छ, मा पुग्नै लागेको छ यो चाहिँ होइन, यो यहाँ ठ्याक्कै रेसिस्टेन्स जोनमा उ गरेको छैन। यस्तो 4 हप्तादेखि यस्तो राम्रो क्यान्डल बनेको छ यसको। यहीँ साइड यत्रो समय साइड भएको स्टक चाहिँ यहाँबाट ब्रेक यत्रो क्यान्डल बनेर गएको छ। 4 हप्तादेखि भोल्युम पनि बढेको छ, तर अघिल्लो हप्ताको तुलनामा चाहिँ भोल्युम अलिकति घटेको छ, 88 छ विकलीमा पनि आरएसआई। अनि यो हिस्टोग्राम एमएसिडीको हिस्टोग्रामले पनि यस्तो राम्रो बुलिस देखाएको छ। पोखरा फाइनेन्सको अब रेसिस्टेन्स जोनको नजिकै छ विकलीमा, तर यो राम्रो बुलिस पोजिसनमा छ। अब यसको डेलीले पनि यस्तो चार्टले यस्तो देखाएपछि बाहिरहरू आउने भने अब यसरी 4 दिन गयो अनि अलिकति तल आयो, अब यो चाहिँ अलिकति प्रफिट बुक गर्यो, अब फेरि माथि जाँदाखेरि झन् बाहिरहरू आउँछ यस्तो यस्तो बुलिस स्टकमा। अब यसले चाहिँ डेलीमा पनि यस्तो देखाउँछ। अनि केही दिन यहाँबाट चाहिँ यसको खतरनाक रूपले भोल्युम पनि ब्रेकआउट गरेको चाहिँ यहीँ नै हो। जसरी यो प्राइसले यस्तो क्यान्डल बनाउन थाल्यो, भोल्युम पनि त्यसै गरी बढ्यो। भनौँ न थोरै भोल्युमले चलखेल भयो बजारमा मूल्यमा भन्नलाई यो यस्तो भोल्युम हुनुपर्छ। भोल्युमै नभएको छ भनेदेखि चाहिँ हो प्राइस चाहिँ थोरै प्राइसले बढायो भने यसरी भोल्युमले सपोर्ट गरेछ प्राइसलाई, कहाँको चलखेल हुन्छ त्यो। यो मार्केटकै डिमान्ड एन्ड सप्लाईमा चलेको र मार्केटमा यो फाइनेन्स कम्पनी सेक्टर, अझ यसको पोखरा फाइनेन्सको सेक्टरमा डिमान्ड छ। डिमान्ड भएपछि प्राइस माथि जान्छ। अब यसको चाहिँ यो भोल्युमले देखाउँछ डिमान्ड छ कि छैन भन्ने। अब भोल्युम चाहिँ यसै गरी हराएको अनि प्राइस चाहिँ यसरी माथि गरी गएको भएदेखि चलखेल मिलेमा त के भन्न सकिन्थ्यो, त्यस्तो देखाउँदैन भोल्युमले। यो चाहिँ 85.60 छ यसको आरएसआई पनि, अनि यसको म्याक्डी हिस्टोग्राम पनि यस्तो बुलिस छ। भन्दा अब यो जब यो भोल्युम देखिन्छ त्यसपछि त्यो प्राइसमा चलखेल छैन है भन्ने कुरा चाहिँ भोल्युमबाट प्रश्न हुनुपर्ने हुन्छ। अब यो विकलीमा पनि यसको चाहिँ रेसिस्टेन्स जोनमा नजिक भनौँ न पिएफएलको ठ्याक्कै रेसिस्टेन्स जोनमा पुगिसकेको छैन, तर रेसिस्टेन्स जोनको नजिक छ। यो यस्तो राम्रो क्यान्डल बनेको छ विकलीमा। भोल्युम पनि 4 हप्तादेखि यसरी बढेको, पछिल्लो हप्ता अलिकति कम भएको, 88 छ आरएसआई। अब एमएसिडीको यो हिस्टोग्रामले नै यसरी सपोर्ट गरेछ। अब भोल्युम यसरी ब्रेकआउट भएर गएपछि त्यो चाहिँ कसैको प्राइस चाहिँ केही समूह व्यक्तिहरूको नियन्त्रणले प्राइस बढेको भन्न मिल्दैन, त्यो चाहिँ डिमान्ड नै बढेको हो भन्नुपर्ने हुन्छ। यसरी यो पिएफएल पनि राम्रो बुलिस पोजिसनमा छ। पिएफएल पछि पिआरओएफएल 67 छ यसको चाहिँ बुक भ्यालु र 362 रुपियाँ 80 पैसा छ मार्केट प्राइस। पिआरओएफएल हेरौँ त, पिआरओएफ प्रोग्रेसिभ फाइनेन्स लिमिटेड। यसको अब सट्टै हेर्दै यो राम्रो बुलिस देखाइसकेको यो चारवटा क्यान्डल देखिन्छ र यो रेसिस्टेन्स जोनमा भएको छ भन्ने नि यो उसले देखिन्छ प्रोग्रेसिभ फाइनेन्सको पिआरओएफएल। अनि भोल्युम चाहिँ 1 2 3 4 दिनदेखि यसरी ब्रेकआउट भएर यस्तो राम्रो गएको छ, तर पछिल्लो दिनमा चाहिँ अलिकति अघिल्लो दिनभन्दा घटेको छ, तर भोल्युम चाहिँ गजबले 3 दिनदेखि त गजबले बढेको छ। आरएसआई 72 79 73 पुगेको छ, ओभरबट तहमा छ र अनि एमएसिडीको पनि यो बुलिसनेस बढ्दै गएको 2 दिनदेखि देखिन्छ। पिआरओएफएलको अब यसको यहाँनिर रेसिस्टेन्स एउटा जोन यहाँनिर छ। अब यसको रिसेन्ट रेसिस्टेन्स चाहिँ यसले लगभग अब यो विकभन्दा माथि गयो भने पार गर्यो भन्ने हुन्छ, तर लगत्तै अर्को रेसिस्टेन्स जुन छ। अनि भोल्युम अघिल्लो हप्ताको तुलना बढेको छ अनि 63.90 पुगेको छ आरएसआई भन्दा। त्यस्तो धेरै विकलीमा त्यस्तो राम्रो बुलिस भइसकेको छैन, झिनो अलिकति अलिअलि बुलिस, झिनो बुलिस जस्तो हो। यो हिस्टोग्रामले पनि अलिकति ग्रिन लामो अवधिदेखि नै यो केही दिनदेखि यसको ग्रिन पोजिसनमा छ। यो बुलिस यो विकलीमा त्यस्तो राम्रो बुलिस देखिँदैन, डेलीमा झिनो सामान्य बुलिस छ यो पिआरओएफएल। अब यसको बोलिन्जर ब्यान्ड अप्पर लाइनमा गएर बस्यो, बुलिस भयो विकलीमा। डेलीमा पनि बोलिन्जर ब्यान्डको अप्पर लाइनमा यसरी प्राइस बसेपछि यो बुलिस छ। यो चाहिँ अब भनौँ त्यस्तो अघि केही कम्पनीहरू चाहिँ एकदमै चरम बुलिस थियो भने यस्तो चरम बुलिस नभए नि यो बुलिस पोजिसनमा छ, यो सेक्टर नै बुलिस छ अहिले। आरएलएफएलको 98 रुपियाँ 37 पैसा बुक भ्यालु, 389 रुपियाँ मार्केट प्राइस छ। आरएलएफएल हेरौँ त, आरएलएफएल रिलायन्स फाइनेन्स। यसको अब त्यस्तो बुलिसनेस त यसको विकलीमा देखाउँदैन, तर अप्पर लाइनले अहिले छोयो क्यान्डलले, भोल्युम अघिल्लो हप्ताभन्दा बढ्यो, यो हप्ता विकली क्यान्डल हो, 61 छ आरएसआई, अनि थोरै ग्रिन बनेको यो एमएसिडीको हिस्टोग्राम चाहिँ त्यस्तो बुलिस राम्रो भनौँ न गजब अरू कोही केही कम्पनीहरू जस्तो त्यस्तो बुलिस चाहिँ छैन, तर यो अप्पर ब्यान्डमा बसेको बस्नु प्रायः बोलिन्जर ब्यान्डको भनेको यो बुलिसनेस हो। यसरी भोल्युम बढ्नु यो प्राइस माथि जाँदा भनेको बुलिसनेसलाई सपोर्ट गरेको हो यो भोल्युमले होइन। अब यो 4 हप्तादेखि यसरी ब्रेकआउट गरेको छ, 60.75 छ आरएसआई भन्दा त्यस्तो ओभरबट तहमा नि पुगेको छैन, यो त्यस्तो धेरै राम्रो बुलिस भइसकेको छैन। यो एमएसिडी पनि को यो हिस्टोग्राम पनि बुलिस चाहिँ छ, तर त्यस्तो चरम बुलिस जस्तो देखाउँदैन यो आरएलएफएलले, रिलायन्स फाइनेन्सले झिनो बुलिस जस्तो देखायो यसले यसको क्यान्डलहरूले। अनि मुभिङ एभरेजले पनि तिनटै भन्दा यसरी माथि र रेसिस्टेन्स जोनमै प्राइस छ, यसको अर्को रेसिस्टेन्स जोन यहाँ नजिक छ। यसको प्राइस यहाँदेखि सुध्रेको हो। अब यहाँ यो ब्रेकआउट गर्ने बित्तिकै गऱ्यो भने चाहिँ ल यो रिलायन्स फाइनेन्सले जुन दिन यो प्राइस ब्रेकआउट गर्छ नि त्यसपछि चाहिँ यसमा बुलिस गजब बुलिसनेस आउने चाहिँ त्यो बेलादेखि हो। यसो यसरी बिस्तारै अलिअलि गरेर सुध्रिँदै जाने, अलिकति यहाँको प्राइस माथि पुग्यो, साइडवे गयो, फेरि अब ब्रेकआउट हो नि त, अनि यसलाई ब्रेकआउट गर्ने बित्तिकै चाहिँ प्राइस चाहिँ माथि जाने हुन्छ। त्यो ब्रेकआउटको चाहिँ भोल्युम आरएसआई त्यस्तो अब भने सामान्य बुलिस चरणमा छ, सबै यसको सामान्य बुलिसमा देखिन्छ डेलीमा चाहिँ। विकलीमा यो अब साइडवेमै हो, यो विकलीमा चाहिँ लामो अवधिदेखि साइडवे छ। जस्तो अघि केही कम्पनीहरूले चाहिँ ब्रेकआउट गरे साइडवे बसेर फाइनेन्समा भने यसले चाहिँ ब्रेकआउट गरेको छैन, यो त्यस्तो राम्रो बुलिस पोजिसनमा देखिँदैन। तर झिनो बुलिसै सेक्टरै बुलिस भएपछि यो झिनो बुलिस देखिने भयो। आरएलएफएल पछि यो एसएफसिएल 69 रुपियाँ 38 पैसा बुक भ्यालु, 360 रुपियाँ मार्केट प्राइस। एसएफसिएल हेरौँ त, एसएफसिएल, अब यसको क्यान्डल दुईटा क्यान्डल चाहिँ राम्रो बन्यो विकलीमा, तर अब यो पनि साइडवेजमा चलिरहेको हो। यो समृद्धि फाइनेन्स पनि भोल्युम अघिल्लो हप्ताभन्दा बढ्यो, आरएसआई 66 पुग्यो भन्दाखेरि यो अब चाहिँ अलिकति बुलिसनेस देखायो यसले। एमएसिडीको यो हिस्टोग्राम चाहिँ अलिकति ग्रिन बनेर यो विकली क्यान्डलमा अलिअलि अलिकति बुलिस देखायो र यो रेसिस्टेन्स जोनमा छ भन्ने कुरा चाहिँ याद गर्नुपर्छ यसलाई। अनि यसको एसएफसिएल यो समृद्धि फाइनेन्सको डेली क्यान्डल भन्दा चाहिँ 1 2 3 4 दिनदेखि यसले राम्रो देखायो। अब डेलीमा चाहिँ यो पुरानो नदेखिएर होला, यसले ब्रेकआउट पनि गर्यो रिसेन्ट, यसको साइडवे चाहिँ ब्रेकआउट पनि गर्यो यसले। भोल्युम पनि 3 दिनदेखि यसरी ब्रेकआउट भयो। आरएसआई 68 पुग्यो र यो एमएसिडीले पनि 2 दिनदेखि यसरी ग्रिनमा सपोर्ट गर्यो। यो डेलीमा चाहिँ बुलिस पोजिसनमा गइसकेको छ, विकलीमा चाहिँ त्यस्तो बुलिस देखिँदैन, यो अलिकति सानो भनौँ आरएसआईले चाहिँ गर्दाखेरि 66 67 हुँदाखेरि यो अलिकति बुलिस सामान्य बुलिस रूपमा छ यो आरएसआईले हेरेर भोल्युमले पनि सपोर्ट गरेको। तर यो विकलीमा चाहिँ यसले यो यहाँनिर चाहिँ यसको रेसिस्टेन्स धेरैवटा टाइमको रेसिस्टेन्स हो, यसको यसले ब्रेकआउट गर्न बाँकी छ। डेलीमा हेर्दाखेरि चाहिँ यो पुरानो रेसिस्टेन्स देखिँदैन, त्यसकारण हेरे त नदेखिने होइन, रिसेन्टली देख्दैन, तर राम्रो बुलिस देखिन्छ। तर विकलीमा चाहिँ यो रेसिस्टेन्स एरियामा छ एसएफसिएल। अब यसको बोलिन्जर ब्यान्ड पनि त्यस्तो अब भने अप्पर लाइनमा गएर बस्यो, डेलीमा बुलिस भइहाल्यो। अनि विकलीमा पनि अप्पर लाइनमा बोलिन्जर ब्यान्डको अप्पर लाइनमा बस्ने बित्तिकै बुलिस भइहाल्यो। अब यो सामान्य विकलीमा पनि झिनो बुलिस र डेलीमा चाहिँ राम्रो बुलिसनेस देखाएको छ यो समृद्धि फाइनेन्सले, एसएफसिएलले। अब एसएफसिएलको पछि एसआइएफसी हेरौँ। एसआइएफसी 133 रुपियाँ 60 पैसा यसको बुक भ्यालु, 447 रुपियाँ यसको मार्केट प्राइस। एसआइएफसी इन्भेस्टमेन्ट यो विकलीमा हेऱ्यौँ भने विकलीमा यो अप्पर लाइन यो बोलिन्जर ब्यान्डको अप्पर लाइनमा बस्यो, बुलिस भयो। भोल्युम अघिल्लो हप्ताभन्दा बढ्यो, 4 हप्तादेखि भोल्युम ब्रेकआउट भएको छ यसको। आरएसएस 73 छ, ओभरबट भन्ने राम्रो बुलिस पोजिसन हो यो। अनि यो यसको हिस्टोग्राम चाहिँ केही दिनदेखि झिनो भए पनि यो ग्रिनमै छ र पछिल्लो दिनमा चाहिँ अलिकति बुलिसनेस बढाएको छ यसले एसआइएफसीले डेली यो विकलीमा, विकली भयो यो विकलीमा यो बुलिस देखियो। अब डेलीमा पनि, डेलीमा त झन् राम्रो बुलिस देखियो यो 1 2 3 यो बोलिन्जर ब्यान्डको यसरी माथि बसेको छ, भोल्युम यसरी ब्रेकआउट भएको छ। भोल्युम त यहाँनिरबाटै यसको ब्रेकआउट भएको हो, 3 5 7 9 11 13, 13 दिन अगाडि नै ब्रेकआउट भएको हो यसको भोल्युम, तर अहिले झन् राम्रोसँग माथि गयो यो कहाँ यो उसले देखाउँछ। अनि आरएसआई 76 86 छ भने राम्रो बुलिस पोजिसनमा छ। अनि यो हिस्टोग्राम पनि बुलिस पोजिसनमा छ, डेलीमा त झन् राम्रो बुलिस देखियो यो। अब विकली हामीले भनिहाल्यौँ। अब यो तिनवटा मुभिङ एभरेजको यसले जस्तो भनौँ न, अब यो लामो समयदेखि यसको ब्रेकआउट कस्तो राम्रोसँग ब्रेकआउट गरेछ यसले, 1 2 3 4 भनौँ न यो लामो अवधि यही प्राइस रेन्जमा बसेको यो क्यान्डलले पछिल्लो दिनको पछिल्लो विकको क्यान्डलले चाहिँ राम्रोसँग ब्रेकआउट गर्यो यो श्री इन्भेस्टमेन्टको बुलिस भयो। अब भोल्युम पनि 1 2 3 4 हप्तादेखि राम्रोसँग बढ्यो, पछिल्लो हप्ता झन् बढेको छ। आरएसआई 73 छ विकलीमा। अनि यो एमएसिडीको हिस्टोग्राम पनि यस्तो ग्रिन छ र बुलिसनेसमा यो श्री इन्भेस्टमेन्टमा नि बुलिसनेसमा गइसक्यो। केही कम्पनीहरू चाहिँ सामान्य बुलिस त केही केही कम्पनीहरू चाहिँ चरम बुलिस देखिन्छ फाइनेन्स कम्पनीहरूको सेक्टरमा चाहिँ। अब यसमा चाहिँ के छ, अब अलिकति नेप्सेको गरौँ। अब अलिकति फाइनेन्स कम्पनीहरूकै कुरा गर्दा फाइनेन्स कम्पनीहरूको सङ्ख्या चाहिँ धेरै घट्नु अनि यिनीहरूको पेड अप क्यापिटल कम हुनु, यिनीहरूको सेयर प्राइस चाहिँ अब मा आकर्षण हुँदा अब वाणिज्य ब्याङ्कहरू अथवा अरूको धेरै किता सेयर भएकोमा चाहिँ अब संस्थागत इन्भेस्टर भएनन्, त्यहाँ बाहिर आएनन्। अब रिटेल इन्भेस्टरले के गरे त भन्दाखेरि अब यो राष्ट्र ब्याङ्कका स्वीकृतिका कम्पनीहरू हुन्, यो फाइनेन्सियली हेल्दी पनि छन्। अनि अब कुनै कम्पनी रिजर्भको कारणले राम्रो छ, कुनै कम्पनीको प्रफिट क्वार्टरली प्रफिटको कारण राम्रो छ, कुनै कम्पनीको पेड अप क्यापिटलको कारण थोरै भएर सप्लाई कम भएर आकर्षण बढाएको छ भन्दा अब रिटेल इन्भेस्टरहरूलाई चाहिँ फाइनेन्स कम्पनीहरूले आकर्षित गरेको छ देखिन्छ यो हेर्दाखेरि। अनि अब भनौँ न अब धेरै ठुलो कम्पनी सेयर भएका कम्पनीहरूमा चाहिँ अब संस्थागत इन्भेस्टरहरूले डोर्याउनु पर्ने हो रिटेल इन्भेस्टरलाई। अब नेपालमा संस्थागत इन्भेस्टरहरू चाहिँ अब नभइसकेको नै त नभनौँ, केही म्युचुअल फन्डहरू छन्, तर अब त्यो वाणिज्य ब्याङ्कहरूको सेयर, भ्यालु कम्पनीको सेयर भनौँ न, सेयरमा चाहिँ इन्ट्री गर्ने बुक भ्यालुमा आइसकेको त्यो उसमा त्यसलाई त्यो प्राइस त्यो कम्पनीहरूको सेयर उठाउने संस्थागत इन्भेस्टरहरू को अभाव भनौँ न्यून भएपछि त्यसपछि अब यो रिटेल इन्भेस्टरहरूले चाहिँ उनीहरूले चाहिँ डिमान्ड जहाँ बढेको छ जुन कम्पनीहरू चाहिँ मा चाहिँ अब यिनीहरू त अब 90वटा कतिवटा पुगेका फाइनेन्स कम्पनीहरू राष्ट्र ब्याङ्कको स्वीकृतिका अब घटेर अहिले धेरै थोरैमा भएका छन्। अनि त्यो हिसाबले पनि अब लाइसेन्स पनि अहिले रोकिएको छ। राष्ट्र ब्याङ्कले अब थप लाइसेन्स दिने फाइनेन्स कम्पनीहरूको त्यस्तो लक्षण पनि केही देखिँदैन। त्यो हिसाबले फाइनेन्स कम्पनीमा चाहिँ बुलिसनेस आएको मान्न सकिन्छ। अब रिटेल इन्भेस्टरहरूले डिमान्ड बढ्यो र सप्लाई डिमान्ड र सप्लाईले काम गर्ने हो प्राइसमा जहिले पनि, एक दुई केही अपवाद बाहेक जुन चाहिँ अब प्राइस छ भनौँ न पम्प एन्ड डम्प हुने कम्पनीहरू पनि मार्केट जुन मार्केटमा नि केही हुन्छन् त्यो अपवाद बाहेक अब यो सेक्टरकै अब त्यो फाइनेन्स कम्पनीहरूको सेयरमा आकर्षण बढेको देखिन्छ। अब अलिकति अब नेप्सेको चार्ट हेरौँ। अब नेप्सेको चाहिँ यो विकलीमा यस्तो बन्यो, यसको त तिनटै मुभिङ एभरेजभन्दा तल छ अझै प्राइस, 10, 20 र 30 डे मुभिङ एभरेजभन्दा भोल्युम घटेको छ, 46.73 छ आरएसआई, अलिकति अब यसो सुध्रिन खोजे जस्तो, तर एमएसिडीको यो हिस्टोग्राम रातो नै छ, बेरिसै छ विकलीमा नेप्से। डेलीमा पनि यो तिनवटा मुभिङ एभरेज भन्दै तल नै छ। अनि भोल्युम चाहिँ यसको यहाँदेखि नै ब्रेकआउट भएको हो, तर अब यहाँनिर पुगेपछि अलिकति घट्दै चाहिँ गएको छ। त्यस्तो यहाँ पहिलाको जस्तो भनौँ न 1800 इन्डेक्स आइपुगे जसरी घटेको छैन। आरएसआई 40मा छ, डेलीमा त यो बेरिस जोनमै छ आरएसआई, एमएसिडी पनि यो बेरिस जोनमै छ। अब यो त अब बेरिस छ नेप्से भन्ने त अब प्राय यो चार्ट नहेरी पनि बुझिने अवस्था छ। त्यसलाई अब यो मुभिङ एभरेजलाई अफ गरिदिएर अब यसलाई बोलिन्जर ब्यान्डलाई राखेर हेर्दा पनि यो मिड लाइनभन्दा तल प्राइस यो जुन लोयर लाइनमा हुन्छ त्यस कारण यो बियरिस हुन्छ, तर यसलाई अलिकति उठेको छ। यो मिड लाइनभन्दा माथि गएर अझ अप्पर लाइनमा गयो भने त राम्रो बुलिस भइगयो, मिड लाइनभन्दा माथि प्राइस बस्यो भने पनि झिनो बुलिस मान्न सकिन्छ। अब भोल्युम अघिल्लो हप्ताभन्दा अलिकति थोरै बढेको जस्तो देखिन्छ। आरएसआई 40, 40, 91, अब एमएसिडी पनि बेरिस भइहाल्यो। डेली विकली दुवैमा यो अब बेरिसै पोजिसनमा छ। अब यसको 2 मुभिङ एभरेज अफ गरौँ, बोलिन्जर ब्यान्डलाई अफ गरौँ, 200 मुभिङ डे यो रातो हो र यो चाहिँ 50 डे हो। अब 50 डेले क्रस गरेर तलतिर 200 डे मुभिङ एभरेजलाई क्रस गरेर तलतिर आएपछि चाहिँ अब यो बेरिस जोन भनौँ न, डेथ क्रस भन्छ यसलाई, डेथ क्रसमै छ यो नेप्से। अब डेलीमा चाहिँ यो गोल्डन क्रसमै छ, डेथ क्रसमा आइसकेको छैन। यसो तल फेरि डेथ क्रस गर्न खोजेको हो कि यसरी तल आयो अनि फेरि माथि गयो, अब यसरी साइड वे गर्न खोजेको कि अब यो कसो कसो गर्छ। अहिले डेलीमा चाहिँ यो गोल्डन क्रसमै छ, गोल्डन क्रस चाहिँ बुलिस अवस्था हो। अब यहाँ चाहिँ यसले निकै अगाडि चाहिँ यहाँ डेथ क्रस गरेको चाहिँ यसले यहाँनिरबाट हो भनौँ न, यो 23 अप्रिल 2023तिर एराउन्ड हो योमा चाहिँ यसले डेथ क्रस गरेको नेप्सेले। डेथ क्रस गरेपछि अब बेरिस पोजिसन हो। अब यसको विकलीमा हेर्दा चाहिँ यसले कसले कहिले अब गोल्डन क्रसमा चाहिँ यो यहाँबाट अघिल्लोचोटि भनौँ न यहाँ चाहिँ यहाँबाट प्रवेश गरेर यसरी गोल्डन क्रसमा थियो, त्यसपछि चाहिँ यो डेथ क्रसमा गयो। अब यसरी यो नेप्से र केही फाइनेन्स कम्पनीहरूको मैले चार्ट आज प्रस्तुत गरेँ। अब नेपालको सेयर बजार बेरिस छ यो कुरामा अब उनै भएन, तर अब यो फाइनेन्स कम्पनीहरूमा चाहिँ सबैमा केही झिनो बुलिस छ, केहीमा चाहिँ राम्रो बुलिसनेस देखिन्छ। यो सेक्टर नै बुलिस छ भन्न सकिन्छ। र अब सधैँ यसको अर्थ सधैँ प्राइस बढेर माथि गएको गइ हुन्छ भन्ने हुँदैन। अब इन्भेस्टर ट्रेडरहरूले त्यो चार्ट, कम्पनीको अरू फन्डामेन्टल कुराहरू, बजारको मनोविज्ञान सबै हेरेर इन्भेस्ट गर्ने हुन्। अब यसमा कम्पनीहरूमा चाहिँ अब प्राइस बढ्दै गए वान वे मार्केटमा चाहिँ अझ इन्भेस्टरहरूले घटेर कमाउनेतिर कमाउन सक्दैन, प्राइस त बढेर मात्रै कमाउने हो। अझ नेपालको बजारमा चाहिँ अब इन्भेस्टरहरूले त्योतर्फ याद गरेको छैन। अब नेपालमा त सर्ट सेल गरेर कमाउँदैन नि त, मूल्य घट्नेतिर म सर्ट सेल गर्छु र कमाउँछु भन्ने अवस्था छैन, मूल्य बढेर मात्रै कमाउने हो।
अब मूल्य बढेर कमाउनेतिर यदि सोच्ने हो, टु वे मार्केट छैन, त्यस कारण घटेर कमाउनेतिर हामीले पाएनौँ भनेर एउटा एङ्गलले भन्न सकिन्छ भने अर्को एङ्गलले चाहिँ सबैले मूल्य बढे मात्रै कमाउँछ, घटेर त कसैले कमाउनेवाला छैन। त अब त्यो एङ्गलले हेर्दाखेरि चाहिँ फेरि नेपालको इन्भेस्टरहरू अलिकति बाटो नभएको हो कि भन्ने पनि देखिन्छ। अब जस्तो अब मूल्य बढे मात्रै कमाउँछ सबैले, कसैले घटेर कमाउनेवाला त छैन। त्यस कारण अब मूल्यको वान वेको फाइदा लिन चाहिँ नेपालको इन्भेस्टरहरूले नजानिराखेको नसकिरहेको जस्तो पनि देखिन्छ। अब जो समग्रमा अब मनोविज्ञान बेरिस नै छ। अब यो सेक्टर वाइज भनौँ न, फाइनान्स कम्पनीहरूको, केही हाइड्रो कम्पनीहरूको लो क्यापवाला अनि लघुवित्त कम्पनीहरूको मा चाहिँ जुन केही बुलिसनेस देखिएको छ। हस्, म यो भिडियोबाट बिदा चाहन्छु। म फेरि अर्को भिडियो लिएर आउने छु। तपाईँहरूले यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। तपाईँको त्यो चाहिँ पैसा तिरेर गर्ने जोइन भन्नेमा मैले रिक्वेस्ट गरेको होइन कि तपाईँले जस्तो तपाईँको युट्युबबाट खोल्नुभयो भने युट्युबमै जस्तो सब्सक्राइब बटन लाइक गरे जस्तै थिचिदिने कुरा मात्रै हो, त्यो थिचिदिनु होला। हस्, म फेरि अर्को भिडियो लिएर आउने छु। अहिले बिदा दिनुहोस्। म नारायण सापकोटा, नमस्ते।